धेरै पोलिटिकल पार्टी छ नि आउने जाने भइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन उदय भएको छ, यो उदयलाई एकदम अगाडि बढाउनको लागि यो लिडरसिपमा अप्ठ्यारो पनि छ, समस्या पनि छ, अवसर पनि छ, चुनौती पनि छ। लिडरसिपले सबै कुरा समेटेर जनताको एजेन्डामा चाहिँ गयो र जनतालाई साथ दियो भने, हेर्नु, सत्तामा आउने जाने त हाम्रो देशमा जहिले पनि भइरहेको छ, तर सत्तामा गएपछि जनता जनता जनता, समस्याको समाधान र भ्रष्टाचार अन्त्य, सुशासन, बोलेको कुरा व्यवहारमा उतार्नु।
जस्तो तपाईँ गृहमन्त्री रवि लामिछानेको समर्थक कि आलोचक?
होइन, म उहाँको समर्थक पनि होइन, आलोचक पनि होइन। म उहाँको छ नि राम्रो कामको हृदयदेखि नै म उहाँलाई सम्मान गर्छु, शुभचिन्तक हो। त्यसले गर्दाखेरि राजनीतिमा के हुन्छ भन्दाखेरि हामी कहाँ के छ भने आलोचना समर्थक होइन, कतिपयले राजनीतिक रूपमा विचार छ नि विपरीत राख्दाखेरि त्यो गलत हुँदैन, किनभने उहाँलाई हाम्रो सहयोग र समर्थन रवि लामिछानेलाई, उहाँ त मेरो मित्र हो, उहाँ पत्रकारिताबाट आएर राजनीतिमा सफल हुनुभयो भने त म त सफलताको शुभकामना दिन चाहन्छु नि।
निम्तो दिनुभयो कि दिनु भएन? अस्ति नै निम्तो दिनुभएको थियो, अहिले दिनुभयो कि दिनु भएन? भन्नु, सोध न।
मेरो लागि त होइन, यो गलत हो।
तर तपाईँहरू बिच द्वन्द्व छ भन्ने हुन्छ। बाह्र भाइ भन्नुभयो नि त रवि लामिछाने अघिल्लो पटक गृहमन्त्री हुँदाखेरि तपाईँ पनि हो नि 12 भाइ।
हाम्रो कुरा होइन, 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 सुन्नुहोस्, 12 भाइ 13 भाइ उहाँले आफ्नो भन्नुभयो, त्यो छोडिदिनुहोस्। मलाई केही मैले पूर्वाग्रही भएर उहाँलाई मैले कहिले पनि पत्रकारिता हेर्दिनँ। उहाँले गल्ती गर्नु पर्यो, गल्ती गर्नुभयो भने म बोल्छु, राम्रो काम गर्नुभयो भने म प्रशंसा गर्छु। मेरो काम भनेको कमी कमजोरी छ भने मैले फलानु हो यस्तो ठाउँमा छ भने पत्रकारिताको काम भनेको के हो भने देखाउने हो। पत्रकार भनेको तपाईँको छ नि राम्रो गर्दा स्यालुट गर्ने हो, काहीँ कमी कमजोरी भयो भने यहाँ कमी कमजोरी भयो भनेर बोल्ने पनि हो, लेख्ने पनि हो। पत्रकार आलोचक पनि समर्थक। पत्रकारिता भनेको संसारमा छ नि जवाहरलाल नेहरूलाई हेर्नुहोस्, तपाईँ अब्राहम लिङ्कनलाई हेर्नुहोस्, विश्वका धेरै मान्छेले चाहिँ आलोचना छ नि, आलोचनालाई नेगेटिभली लिनु हुँदैन, आलोचनाले मान्छेलाई सफल पनि बनाउँछ।
अहिले रासोपा सरकारमा बस्नु ठिक कि बाहिर बस्नु ठिक? 12 भाइको मिटिङको कुरा कसले निकाल्छ?